अब त नसकिने रहेछ, म त एकछिन पनि बस्न मन लाग्दैन।
हजुर।
संस्कृतिले त सबै कुरामा जोड्छ, जोडेर ल्याउँछ। सबै समुदायको आफ्नो आफ्नो हुन्छ नि त संस्कार संस्कृति।
Own voice. Love Nepal Voice.
नमस्ते सम्पूर्ण दर्शकहरूलाई हामी स्वागत गर्न चाहन्छौँ यहाँहरूकै च्यानल एलएन भोइसबाट। म तपाईँहरूकै सहयात्री सोम सुस्ली। त साथीहरू, जन्मिँदा माटोमा, मर्दा पनि माटोमा र बाँचुन्जेल उपार्जन पनि यही माटोमा गरेर खानुपर्छ। यति महत्त्वपूर्ण साथी हो माटो। र तिनै महत्त्वपूर्ण यस माटोलाई लिएर आफ्नो पार्टीको चुनाव चिन्ह तथा लगभग झन्डा जस्तै, झन्डा नै भनौँ, यसलाई आफ्नो हितैषी साथीको रूपमा अगाडि लिएर आइसकेका समस्त जनताको मन जित्न सफल श्रम संस्कृति पार्टी, जसलाई केही समय अगाडि 1 लाख व्यक्ति जो आज यस श्रम संस्कृति पार्टीका सभापतिज्यू हुनुहुन्छ हर्क साम्पाङज्यू, अहिले उहाँ यसपालिको चुनाव जितेर माननीय सांसदज्यू बनिसक्नु भएको छ। र यिनै श्रम संस्कृति पार्टी जो वास्तवमा अन्य पार्टीभन्दा अलिकति फरक तरिकाले अगाडि बढिसकेको छ। किन फरक भन्दा अधिकांश पार्टीहरूले चाहिँ आफूलाई पहिला दर्तागत रूपमा ल्यायो, त्यस पछाडि अनि काम गर्छु भन्दै जनताको बिचमा गयो। तर जनताको बिचमा गइसकेपछि आज 30 वर्ष 40 वर्षको आसपासमा पुग्दा पनि ती समस्त पार्टीहरूले कति काम गर्यो या गरेन भन्ने कुरा जनतालाई राम्रोसँग थाहा छ। तर यो मात्र एउटा यस्तो पार्टी हो जसले आफूलाई जनताको बिचमा पार्टी हुँ भनेर आउनुभन्दा अगाडि नै समस्त जनतालाई चाहिँ पहिला काम गरेर देखायो, श्रम गरेर देखायो र श्रम गरेर देखाइसकेपछि साँच्चीकै श्रम गरेर चाहिँ देशको विकास हुँदो रहेछ भन्ने प्रमाण दिइसकेपछि मात्रै छोटो समयमा दर्ता भएको अत्यन्त कम अवधिमा राष्ट्रिय स्तरको संस्था, राष्ट्रिय स्तरको पार्टी बन्न सफल भइसकेको छ। र यिनै पार्टीले आफ्नो देशव्यापी कार्यक्रम अगाडि बढाउने क्रममा पूर्वदेखि पश्चिम महाकालीसम्म अगाडि बढ्ने क्रममा संस्थाले आफ्नो जुन हाँगा बिगालाई क्रमशः बढाउँदै लानुभएको छ र तिनै हाँगा बिगा चाहिँ आज गएर गोर्खामा पनि पलाइसकेको छ। र यिनै गोर्खामा पलाएको यस हाँगामा पानी सिँचाइ गर्न, यसलाई फलाइ फुलाइ गर्न, यसलाई संरक्षण दिन र यसलाई अगाडि बढाउनको लागि चाहिँ उत्साहित गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यू मन्दिरा मोक्तानज्यू यहाँ आइसक्नु भएको छ र म उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्दिराजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, जय माटो।
हजुर, धन्यवाद छ। टाढादेखि आउनुभयो?
हजुर, त्यति टाढा होइन, 4 घन्टामा त मजाले आइपुग्दो रहेछ।
4 घन्टा लाग्यो।
हजुर।
हजुर, पहिलोचोटि आउँदै हुनुहुन्छ गोर्खा?
गोर्खा मेरो सेकेन्ड टाइम।
Second time.
हजुर।
यसभन्दा अगाडि कहिले आउनुभयो?
योभन्दा अगाडि चाहिँ यहाँ होइन, गोर्खा जिल्लाको उता गण्डकी छ नि, त्यो भेगमा चाहिँ आएको थिएँ लगभग 6-7 वर्ष अगाडि।
हजुर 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 हजुर। भनेपछि सेकेन्ड टाइम, दोस्रो पटक तपाईँ गोर्खा आउँदै हुनुहुन्छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ आजको कार्यक्रममा कमिटी गठनका साथ यसलाई अगाडि बढाउन तपाईँ एउटा श्रम संस्कृति तर्फबाट चाहिँ तपाईँ एउटा अभिभावक जस्तै बनेर प्रतिनिधित्व गरेर आउनुभयो।
हजुर।
यहाँको उपस्थिति, यहाँको माहौल, यहाँका जनप्रतिनिधि तथा श्रमदाताहरू उपस्थिति कस्तो लाग्यो, उहाँको अनुभव तपाईँलाई कस्तो लागिरहेछ?
हजुर। उहाँहरूको उपस्थिति एकदमै राम्रो थियो, राम्रो लाग्यो। अनि अर्को कुरा चाहिँ मभन्दा पनि विज्ञ विज्ञ श्रमदाताहरू भेट भयो, एकदम खुसी लाग्यो। हुन त गोर्खाको माटोमा शक्तिशाली नै जन्म हुन्छ होइन, त्यो महसुस भयो।
हजुर, जो छुट्टै महसुस भइरहेछ।
छुट्टै अरू अरू जिल्लामा भन्दा चाहिँ धेरै छुट्टै महसुस भएको छ।
हजुर हजुर, एकदमै। वास्तवमा हाम्रो देश गोर्खाबाट स्टार्ट भएको थियो, नेपाल, र नेपाललाई पहिला गोर्खा भनेर चिनिन्थ्यो र आज यस ठाउँमा आउनुभएको छ तपाईँ र यस क्षेत्रमा चाहिँ श्रम संस्कृति पार्टीले एउटा हाँगा बढाइसकेको छ, होइन?
हजुर। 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 एउटा बिउ, हामीले बिउ रोप्न सफल भयौँ।
हजुर। अनि आजको यस पहिलो कार्यक्रममा जुन तपाईँले यहाँको जुन सहभागिता देख्नुभयो, उहाँहरूको उत्साहलाई देख्नुभयो, तपाईँलाई के लाग्छ कि श्रम संस्कृति पार्टीले गोर्खामा अझ दह्रो जरा चाहिँ गाड्नेवाला छ कि बिचमै सुक्ला कि अथवा यसलाई अझ अगाडि लान कसरी लैजाँदा बेस्ट हुन्छ, त्यो चिजलाई अलिकति बताइदिनुहोस् न।
हजुर। गोर्खाको माटोलाई त यति धेरै शक्तिशाली माटो ठानेको छु होइन। शक्तिशाली अब तपाईँले नै भनिहाल्नुभयो, गोर्खाकै नामबाट नेपाल चिनिएको हो भन्ने कुराहरू। अझ योभन्दा अगाडि जति शक्तिशाली आउनुभयो त्योभन्दा पनि अझ शक्तिशाली चाहिँ यहाँ माटो प्रेमी आउनु भएको छ भन्ने विश्वास गरेको छु।
हजुर हजुर, एकदम एकदमै। हजुर, त दर्शकवृन्दहरू, यहाँलाई म अब एउटा अर्को कुरा राख्न चाहन्छु कि संसारमा यदि उज्यालो बाँड्नु छ भने पहिला जल्नुपर्छ। जसरी मैनबत्तीले वरिपरि उज्यालो फाल्नुभन्दा अगाडि बेसरी जल्ने गर्छ, आफू जलेर मात्रै उज्यालो फालिन्छ।
यसै क्रममा श्रम संस्कृति पार्टीका समस्त योद्धाहरू, समस्त सहपाठीहरू, सहकर्मीहरू साँच्चीकै जल्दै हुनुहुन्छ। यसै क्रममा म प्रश्न गर्न चाहन्छु कि हाम्रो मन्दिराजी कतिको जल्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनको लागि?
म त यो सन्दर्भमा त धेरै जलेको छु। जल्नु पनि यस्तो जलेको छु होइन, जलाउनेहरूलाई पनि के भन्छ नि त्यो अब त नसकिने रहेछ भन्नेसम्म जलेको छु क्या होइन।
हजुर
तर माटो प्रेमी भएकै कारण श्रम संस्कृति पार्टी हुनुभन्दा अगाडिबाट श्रमदानको अभियान चलाउँदै देशव्यापी हिँडिराख्दाखेरि यति खुसी लागेको छ, मलाई जल्नुको पीडा नै छैन।
हजुर है,
जल्नुको पीडा नै छैन। यति धेरै श्रमदाताहरू जोडिनु भएको छ, माटो प्रेमीहरू जोडिनु भएको छ, श्रम संस्कृतिलाई एकदम निस्वार्थ भावनाले माया गर्ने साथ दिने श्रमदाताहरू भेट भएको छ। त्यही कारणले जल्नु त म एकदमै अरूभन्दा धेरै नै जलेको छु, तर जलेको जुन दुखाइ हुन्छ नि त्यो चाहिँ भएको छैन।
त्यो मलमपट्टि लागिरहेछ जनताको मायाले।
एकदमै नागरिक र जनताले धेरै माया गर्नुभएको छ श्रम संस्कृतिलाई, त्यही भएर खुसी छु।
हजुर एकदमै। अब यस क्रममा म तपाईँलाई भन्न चाहन्छु, उमेर त धेरै जस्तो लागेन, सानै हुनुहुन्छ होइन, र पनि यत्रो ठुलो जिम्मेवारी बोकेर हिँडिरहनु भएको छ।
अलि सानै छु हजुरहरूभन्दा।
तपाईँले कुन कुन क्षेत्र हेर्नुहुन्छ अहिले केन्द्रीय समिति सदस्यको रूपमा?
अहिले कुन कुन क्षेत्र भन्दा पनि मलाई चाहिँ यो चुनाव अगाडि केन्द्रको सचिवालयबाट चाहिँ मेची टु महाकाली श्रमदानको महाअभियान अनि श्रम संस्कृति पार्टीको प्रचार प्रसारमा एउटा जिम्मेवारी दिएर पठाउनु भएको थियो।
हजुर
लगभग हामीले एक महिना जति चाहिँ यो गण्डकी प्रदेश भयो, लुम्बिनी प्रदेश, कर्णाली अनि सुदूरपश्चिम यति चाहिँ मजाले नै प्रचार प्रसार गरेर आयौँ। अहिले फेरि जुन प्रचार प्रसार जति ठाउँमा भयो त्यहाँ चाहिँ फेरि यो समितिहरू गठन गर्दै, जस्तै गोर्खाबाट नै पहिलो समिति गठन सुरु भयो आजबाट होइन।
हजुर
जिम्मेवारी चाहिँ अहिले भनौँ न यो चाहिँ के भन्छ टेम्पोररीको लागि मात्रै हो मेरो, पछि चाहिँ अब के दिनुहुन्छ, म त जे दिनुभयो पनि काम गर्न त तयार छु होइन।
हजुर हजुर, असाध्यै राम्रो,
अहिले टेम्पोररीको लागि चाहिँ जुन दिनुभएको जिम्मेवारी चाहिँ त्यही नै हो, यही श्रमदानको अभियान अनि प्रचार प्रसार सम्बन्धी अनि यो जिल्लाहरू गठन गर्ने सम्बन्धी जिम्मेवारी दिनुभएको छ, त्यही गर्दै नै हिँडिरहेको छु।
एकदम गाह्रो भएको छैन
त्यस्तो गाह्रो महसुस भएको छैन। अझ भन्छ नि त्यो मलाई चाहिँ काम नै पुगेको छैन कि, म त एकछिन पनि बस्न मन लाग्दैन।
हो? हजुर,
मलाई चाहिँ यस्तो मन छ कि श्रम संस्कृतिलाई चाहिँ हरेक गाउँ टोल होइन, घर घरमा चाहिँ श्रम संस्कृतिमय होस्, माटोमय होस् जस्तो लाग्छ कि। तर बस्न मन लाग्दैन। आज यहाँ छु, भोलि म दार्चुलाको लागि हिँड्दैछु।
दार्चुलाको लागि अवश्य असाध्यै राम्रो सब्जेक्ट सम्झाइदिनु भयो।
हजुर हजुर
दार्चुलाको कुरा झिक्नुभयो। दार्चुलाको विषयमा हामीले पनि एलएन भोइसबाट लगभग कन्टिन्यू 4-5वटा भाग निकालिसकेका छौँ, न्युज रुममा रिपोर्टिङ हामीले गरिरहेका छौँ।
हजुर
यसै क्रममा ठ्याक्क तपाईँले विषयवस्तु निकाल्नु भएको कारणले गर्दा म सोधिहालेँ कि दार्चुलामा अहिले गएको जुन सर्वे टोली छ त्यो टोलीले दुईवटा थुप्रै त्यहाँ बनाउनु पर्ने पुलहरूमध्येमा दुईवटा चाहिँ फिक्स भएको र त्यसमध्येमा अहिले एउटालाई चाहिँ अगाडि बढाउने भन्ने कुरा सुन्नमा आएको छ।
हजुर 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 हजुर।
तपाईँकै मुखबाट एकचोटि बताइदिनुहोस् न, कुन चाहिँ पुल बन्दैछ, कहिलेबाट सुरु हुँदैछ हाम्रो जनतालाई?
सुरु चाहिँ तपाईँले भनिहाल्नुभयो, सर्वे टोली जानु भएर पनि फर्किसक्नु भएको छ। अनि दुईवटा चाहिँ बनाउन सम्भव अहिले तत्कालीन सम्भव भएकोले अब अर्को एउटा चाहिँ अहिले हामीले तत्काल नै सुरु गर्दैछौँ। यो 24 गते चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष अहिलेको माननीय हाम्रो हर्क साम्पाङज्यू पनि जाँदै हुनुहुन्छ शिलान्यासको लागि।
हजुर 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 हजुर,
अनि अहिले हामी बनाउँदैछौँ। त्यहाँ चाहिँ ठ्याक्कै लोकेसन चाहिँ काठा दुम्लिङ जस्तो लाग्यो मलाई।
काठा दुम्लिङ हो, न्युजमा यो नै आएको छ, काठा दुम्लिङ।
काठा दुम्लिङ भन्ने जुन खोला त्यहाँनिर चाहिँ अहिले हामी 24 गते शिलान्यास गरेर अनि काम गर्न सुरु, श्रमदान बाट नै त्यहाँ पुल बनाउन सुरु गर्छौँ।
हजुर
त्यही भएर मैले पनि गिटी कुट्नको लागि सामान चाहिँ किनेको छु।
हजुर,
किन अचम्म लाग्छ क्या, कति ठाउँमा खोजेँ मैले होइन, भेटेन।
असाध्यै राम्रो। हजुर
किन चाहियो काठमाडौँमा गिटी कुट्ने सामान होइन, त्यस्तो नपाउँदो रहेछ काठमाडौँमा, अर्डर गरेर बनाउनु पर्ने रहेछ।
हजुर, अर्डर,
अनि त्यो सामानहरू चाहिँ हामी गएर चाहिँ हामीले गर्न सक्ने त गिटी कुट्ने नै हो लेडिजहरूले त होइन।
हजुर,
अनि त्यो चाहिँ मैले पनि तयारी गरिरहेको छु जानलाई।
एकदम राम्रो, असाध्यै। अब यही बिचमा हाम्रो माननीय सांसदज्यू तथा हाम्रो श्रम संस्कृति पार्टीका सभापतिज्यू हर्क साम्पाङज्यूले साँच्चीकै यो देशमा एकदमै तहल्का मचाइराख्नु भएको छ, पुरै जनताको मन जितिराख्नु भएको छ।
हजुर हजुर हजुर
र वास्तवमा जनता 30-40 वर्षदेखि राजनीतिक कर्मीहरूले जुन अघिल्ला पार्टीहरूले जो देश बनाउँछु, जनता तिमीहरूलाई हामी सेवा गर्छौँ भनेर आएका थिए, उनीहरूले केही पनि नगर्दाखेरिमा सबैजना निराश भएका थिए।
हजुर
यसैको बिचमा चाहिँ हर्क साम्पाङज्यूले साँच्चीकै एउटा अभियान, एउटा उद्देश्य बोकेर पार्टीलाई दर्तागत रूपमै अगाडि बढाउनु भयो।
हजुर
यसै क्रममा उहाँले यो देशलाई यदि साँच्चीकै विकास गर्ने हो भने श्रम जरुरी छ र यो भनाइ भनिरहँदा मलाई पनि याद आउँछ कि हाम्रा सनातन धर्मका ग्रन्थ गीता। गीतामा अबको युग श्रमको युग हो, कर्म गर होइन। यसमा अब अलि अगाडि तन्काउने हो भने कर्म गर फलको आशा नगर भन्ने कुराहरू पनि छ, तर त्यतापट्टि नजाउँ कि साँच्चीकै यो देशको विकास गर्ने हो भने कर्म जरुरत छ। यो चिजलाई उहाँले एकदमै अगाडि बढाउनु भएको छ। अब यसै क्रममा श्रम संस्कृति पार्टीले तिनवटा चिजलाई स्तम्भको रूपमा अगाडि ल्याएको छ, श्रम, संस्कृति र प्रविधि।
हजुर
र श्रम त सबैले देखिहाल्नु भएको छ कि आफ्नो देशलाई विकास गर्नको लागि अब घरभित्र मात्र सफा होइन, सिङ्गापुरमा जस्तै होइन, आज सिङ्गापुर कुन अवस्थामा छ ठ्याक्कै अर्काको हेरेर होइन, आफूले गरेर सुरुवात गर्नुपर्छ, आफ्नो ठाउँ बनाउनुपर्छ र सम्पूर्ण जनताहरूले आफ्नो घर मात्र होइन पुरा देश सफा राख्नुपर्छ।
हजुर हजुर।
यही चिजलाई अभियानकै रूपमा अगाडि बढाउनु भएको छ हाम्रो श्रम संस्कृति पार्टीका सभापतिज्यूले। र श्रमको बारेमा त थाहा भयो, अब यो संस्कृति र प्रविधिको बारेमा थोरै हाम्रो जनतालाई बताइदिनुहोस्।
श्रम संस्कृति त हाम्रो अब श्रम संस्कृति पार्कबाट सुरु भएको होइन, हामीले सुन्दै आएको। अनि श्रम चाहिँ एकदमै अनिवार्य। श्रम चाहिँ हामीलाई श्रम नगरिकन त बिहान बेलुका छाक टार्न पनि गाह्रो छ होइन। आफ्नो लागि त हामीले श्रम गरिरहेछौँ होइन, तर देशको लागि पनि एक दिन श्रमदान गरौँ। श्रम र दान जोडेर श्रमदान बनेको छ होइन। आफ्नो लागि पनि त श्रम गर्नु पर्यो, देशको लागि पनि दान गर्नु पर्यो कि श्रमदान। त्यही भएर हामीले हप्तामा एक दिन चाहिँ श्रमदान गर्छौँ कुन देश विकासको लागि होइन।
हजुर
अनि त्यसपछि संस्कृति भनेको त साह्रै आनन्द लाग्छ त्यो शब्द होइन, संस्कृति।
हजुर, संस्कृति भन्नाले के के पर्छ यसमा?
अझ तपाईँको संस्कृति, मेरो संस्कृति, हामी आफ्नो आफ्नो संस्कृतिले नै जोडिएर बाँधिएर बसेको छौँ नि त होइन।
हजुर
जस्तै तपाईँहरू कुन समुदायको हुनुहुन्छ, म तामाङ समुदायको छु, हामी चाहिँ लोछार मान्छौँ होइन, लोछार मान्छौँ।
हजुर हजुर,
लोछारले पनि त आफ्नो नाता गोता आफन्त समाज सबै एकजुट बनाउन सिकाउँछ होइन, हाँसखेल गर्न, रमाइलो गर्न, जे होस् भनौँ न भेटघाट, मेन चाहिँ अब भेटघाट गर्न। संस्कृतिले त सबै कुरामा जोड्छ, जोडेर ल्याउँछ। सबै समुदायको आफ्नो आफ्नो हुन्छ नि त संस्कार संस्कृति, सबैलाई नै रमाइलो क्षण भनौँ न, संस्कृतिले चाहिँ रमाइलो क्षण चाहिँ के भन्छ नि त्यो प्राप्त गराउँछ। अनि प्रकृति, मैले श्रम संस्कृतिको मात्रै भने होइन, खासमा हाम्रो एजेन्डा या जुन हेडलाइनमा भएको चाहिँ प्रकृति, संस्कृति अनि प्रविधि हो।
भनेपछि हजुर संस्कृति र प्रविधि। हजुर
त्यसको बारेमा त अघि पनि हामीले धेरै कुरा गरिसक्यौँ होइन, हजुरहरूले पनि कतिको रेकर्ड गर्नु भएको छ। अनि अहिले अब प्रकृति भनेको त मैले त प्रकृति चाहिँ स्वयं म आफै नै प्रकृति हो कि होइन, प्रकृति त हामी स्वयं आफै नै हो,
हजुर हजुर, हामी सबै प्रकृतिका सृष्टि हौँ।
सृष्टि हो।
हजुर
यो प्रकृतिले जस्तो खोज्छ हामीले त्यही नै गरिरहेछौँ होइन। प्रकृति अनुसार हामी आफू पनि परिवर्तन भइरहेछौँ होइन, प्रकृति त्यो भइहाल्यो। संस्कृति त अघि नै भनिहालेँ, हामी सबैले जोड्ने एउटा शब्द नै संस्कृति हो होइन, एउटा रमाइलो क्षण भनौँ, भेटघाट, संस्कृति त्यो भयो।
हजुर हजुर, भनेपछि संस्कृति भनेको हाम्रो रहन सहन, वेशभूषा, भाषा, जसले चाहिँ साँच्चीकै उहाँहरू नेपाली रहेछ भनेर झल्काउने चिजहरू हुनु पर्यो।
प्रविधि चाहिँ वेशभूषा, कल्चर, हजुर हजुर, नेपाली जस्तै आफ्नो आफ्नो समुदायमा पनि त हाम्रो आफ्नो आफ्नो संस्कार संस्कृति छ नि त, हामी जोडिएकै छौँ हामी होइन।
यसलाई हो एकदम। हजुर,
जस्तै अब म जान्छु नि, म साकेलामा पनि नाच्न जान्छु होइन, लोछारमा पनि नाच्न जान्छु। जस्तै हाम्रो मगरहरूको माघे सङ्क्रान्ति हुन्छ, टुँडिखेलमा म त्यहाँ पनि जान्छु होइन, सबैकोमा म जान्छु कि जोडिन्छु क्या, खुसी लाग्छ संस्कृतिले जोडाएको।
भनेपछि यहाँलाई नाच्नु पनि आउँछ?
त्यस्तो धेरै चाहिँ होइन, तर जस रमाइलो गर्ने क्रममा चाहिँ नाच्ने गाउने होइन, रमाइलो गर्ने हुन्छ।
हजुर एकदम।
अब प्रविधिको कुरा त अब हाम्रो पुर्खाले समयअनुसारले प्रविधिको कुराहरू, प्राविधिक कुराहरू चलाउँदै नै आउनु भएको छ। अनि त्यो सन्दर्भमा प्राविधिक कुराहरू त चलाउँदै आउनुभयो, तर अहिले पछिल्लो समयमा चाहिँ के भयो भने हामीले आफूले चाहिँ के भन्छ नि त्यो प्रविधिलाई चलाउन सकेनौँ कि, हामीले चाहिँ अरूको प्रविधिलाई मात्रै युज गरिरहेछौँ होइन।
हजुर एकदम सही भन्नु।
त्यही भएर जस्तै तपाईँले चलाउनु भएको यो पेन भयो, लाउनु भएको लुगादेखि लिएर सबै कुरा चाहिँ प्रविधि त हो, तर हामीले आफ्नो देशबाट चाहिँ निकाल्न सकेनौँ कि हामीले अरूको नै चलाइरहेछौँ कि किनेर होइन।
हजुर सकेन, हामीले परजीवी टाइपको भयौँ,
त्यो हिसाबले अहिले चाहिँ मैले धेरै चाहिँ भन्दिनँ, यो श्रम संस्कृतिमा जोडिएदेखि, श्रमदान अभियानमा जोडिएदेखि चाहिँ मैले प्रायः जसो कतिपय कुराहरू चाहिँ म नेपाली ब्रान्ड लाउँछु क्या, मेड इन नेपाल।
असाध्यै राम्रो।
जस्तै अब मेरो ब्याग हेर्नु, ब्याग पनि मेरो नेपाली ब्रान्ड हो होइन।
एकदम
मैले लगाएको लुगा केही चाहिँ होला बाहिरको, नत्र मैले लगाएको लुगाहरू पनि नेपाली, खानेकुराहरू पनि म त अझ त्यो लोकल के लोकल खानाहरू, जस्तै चामलहरू काठमाडौँमा बस्ने मान्छेले चामलको लोकल चामलको भात खान्छ भन्छ कि मलाई कतिले होइन, म चाहिँ त्यही नै खान्छु।
एकदम। हजुर
मलाई चाहिँ आफ्नो मेड इन नेपाल, नेपालमा बनेको सामान एकदमै प्यारो लाग्छ। त्यो 200कै किन नहोस्, 100 रुपियाँकै किन नहोस्, त्यो चाहिँ मेरो सबैभन्दा ठुलो मेरो नेपालमा बनेको हो, यो मैले लाखौँ तिरेर बोकेको जस्तो अनुभव हुन्छ कि। त्यो सबैले चाहिँ माया गरिदिनु पऱ्यो।
एकदम
मेड इन नेपालको जति पनि ब्रान्डहरू छ होइन, एकदम महँगो लाउनेलाई महँगो ब्रान्ड पनि छ, नर्मल लाउनेलाई नर्मल पनि छ नि त अहिले।
हजुर
हामी तर विदेशीको युज गर्ने बानी भएको छ र मैले चाहिँ लगभग अब टोटली नै छोड्दैछु।
एकदम राम्रो।
प्रविधि अब यसै गरी मैले प्रविधिको कुरा नै गर्दै थिएँ नि त होइन, कुरा चाहिँ एकदम लामो भयो।
हजुर, ठिक छ,
प्रविधि अब चाहिँ हामीले हामीबाट नै सुरु गरेर हामीले कतिपय सामानमा चाहिँ मेड इन नेपाल देख्न पाइयोस् मेरो यो चाहना छ।
असाध्यै राम्रो, एकदम ताली बजाउन चाहन्छु।
हजुर।
त दर्शकवृन्दहरू, साँच्चीकै कस्तो राम्रो विचार हाम्रो मन्दिरा मोक्तानज्यूको, जो केन्द्रीय सदस्य हुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट, र आजको कार्यक्रम गोर्खामा कमिटी गठन जो भइसकेको छ र त्यसमा एकदम उत्साहित साथीहरू एकदमै सबैजनाको प्रतिनिधित्व र सहभागिता भइसकेको छ। त यसै बिचमा हामीले उहाँसँग कुराकानी गर्ने थोरै समय मागेका थियौँ र यसै क्रममा भर्खरै तपाईँहरूले सुन्नुभयो कि कस्तो राम्रो विचार। हेर्नुहोस् त, यदि हामीले आफ्नो देशको विकास गर्ने हो भने आफ्नो चिजलाई पनि सम्मान गर्नु पर्यो, आफ्नो चिजलाई सदुपयोग गर्नु पर्यो। यदि हामीले आफ्नो चिजलाई महत्त्व दिने हो भने हामीले कमाएको पैसा पनि हाम्रै देशमा जोगिने भयो। जसरी कुनै बेलामा हाम्रो छिमेकी राष्ट्रमा महात्मा गान्धीज्यूले पनि यो चिजलाई अगाडि बढाउनु भएको थियो कि आफ्नै चिजलाई प्रयोग गरौँ, र यस्तै अभियान धेरै राष्ट्रहरूले गरेका थिए र तिनै चिजलाई राम्रो चिज हामीले सबैको सपोर्ट लिनुपर्छ र त्यसलाई सिको पनि गर्नुपर्छ। यसमा कुनै दुःखमा मान्नु परेन दर्शकवृन्दहरू। र मन्दिराजीको जुन भनाइ छ, जुन आफूले व्यवहारबाट गरेर देखाउनु भएको छ, त्यो चिज तपाईँहरूले पनि आजैबाट सुरु गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। तर साथमा हामीसँग भएका, पाएका, भेटेका सामान चाहिँ हामीले आफ्नै चिजलाई प्रयोग गरौँ र नपाएको खण्डमा मात्रै हामीले अन्य चिजको सहारा लिन सक्छौँ। त साथीहरू, यसै बिचमा म फेरि अर्को एउटा प्रश्न गर्न चाहन्छु कि आज दार्चुलाको लागि हर्क साम्पाङज्यूले जति पनि आफ्नो प्रशंसकज्यूहरू हुनुहुन्छ, देशलाई माया गर्ने मनका धनीहरू हुनुहुन्छ, जनश्रमदाताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई एक आह्वानमा पुरै देशै हल्लाउन सक्ने गरेर उहाँले कार्यक्रम ल्याउन सक्नुहुन्छ। र यसैको एउटा नतिजा, जुन सुरुको नतिजा त हामीले पहिले थाहा पाइसक्यो कि धरानबाट जुन पानीको एउटा कार्यक्रम थियो त्यो सफल भइसक्यो। त्यसैले आज जनताले के चाहन्छ भन्दा भाषण होइन, काम चाहन्छ, श्रम चाहन्छ, साँच्चीकै रिजल्टमा आएको देख्न चाहन्छ। त्यो चिज हर्क साम्पाङज्यूले गरेर देखाउनु भएको कारणले गर्दा आज साँच्चीकै श्रम संस्कृति पार्टी धेरै लोकप्रिय हुँदै गइरहेको छ। त्यसैको परिणाम आज गोर्खामा पनि एउटा कमिटी गठन भइसक्यो, तनहुँमा अस्ति नै भइसक्यो चुनावभन्दा अगाडि नै होइन, त्यसै गरी विभिन्न ठाउँमा पनि हुँदै गइरहेको छ। र यसको लोकप्रियतालाई सदुपयोग गर्दै हर्क साम्पाङज्यूले अहिले दार्चुलाका एउटा कर्णप्रिय कारुणिक दृश्य जो भिडियोबाट देख्नुभयो, सानो बच्चा आफ्नो ज्यानलाई जोखिममा पार्दै पुलबाट कटेको, त्यो भिडियो हेर्दा धेरैजना रुनुभयो, सबैको मन छोयो।
हजुर।
त्यसमा पनि अब हर्कजी त कलाकार पनि हुनुहुन्छ, कलाकारको भावना अर्कै हुन्छ होइन।
हजुर। हजुर।
त्यो भावनात्मक रूपमा जब त्यो चिजलाई उहाँले प्रस्तुत गर्नुभयो, पुरै देशबाट र विदेशबाट पनि उहाँका प्रशंसकहरू जुट्यो।
हजुर। हजुर।
लाखौँ होइन करोडौँको सङ्ख्यामा आज त्यो पुल निर्माणको लागि अब दार्चुलावासीहरूले चाहिँ त्यहाँ दुःख पाउन नपरोस्, उनीहरूले ज्यानलाई भारतमा पारेर पुल तर्न नपरोस् अबबाट भनेर समस्त साथीहरूले सहयोगदान दिनुभएको छ।
हजुर।
तर त्यसको प्रत्यक्ष डेटा त अवश्य पनि सबैले राख्नुभएको छ, तर त्यो वास्तविक सत्य तथ्यलाई बुझ्दै नबुझी भ्रष्टाचार गरेर खायो रे, यो गरेर त्यो गरेर भन्ने धेरै छ।
हजुर। हजुर। हजुर।
उहाँहरूलाई चाहिँ तपाईँ एउटा स्पष्ट तथ्य जस्तै तपाईँको मुखबाट केन्द्रीय सदस्यको नाताले बताइदिनुहोस् न त।
हजुर।